के थाहा त यत्रो नानी आउँछ भनेर यहाँको होला है।
साइकल पनि कुदाउँदा।
मेरो छोरा छैन है, मेरो छोरा छैन।
बुहारी हुन्छ होला नि त फ्युचरमा, अझै हुनु बाँकी छ, पिक्चर अभी बाँकी है।
कुनै है हुँदैन। नै हो भाइ, चढ्दैन अरे मेरो छोरा, डरायो।
चढ चढ लु छिटो।
हेर ऊ नि कान्छी बहिनीको कान्छी छोरी नि। अँ भन्दैछ। ए भाइ के भयो अरे? छोराले अन्त हेर छुट्टिनु आँट्यो भनिसक्यो। आधी आधीहरू के साह्रो बुझाकी नानाहरू मेरो त त तँ पनि त बुझाकी भएछ।
पुरा बुझाकी भएर आएछ हाम्रो ठुलो पुरा बुझाकी भएर आएछ योपालि।
यस्तो गर्दा कि भिडियो बनाउनु पर्ने छ्या भने भिडियो गर्नुपर्छ नि छ्या भएन।
Hello everyone, good afternoon. आज चाहिँ म मेरो नानाहरूसँग आएको छु हो। यो चाहिँ हो रबिना, रबिना तामाङ, यहाँ मन्जली तामाङ हो।
हेलो हाई
रबिनाको छोरा यहाँ रिग्देन, खै हेलो भन यहाँ।
नमस्ते गर न। कस्तो डर नमस्ते गर्यो। आज चाहिँ हामी यहाँ
अनि यहाँ चाहिँ छ मन्जिलानाको छोरा हो, मेरो पनि छोरा दोर्जे। खै येसी, वेयर is Yesi?
पार्क आएको छौँ। Park plus रिसोर्ट।
यहाँ छ येसी हो। यति होइन देखाउनु न, यहाँ चाहिँ मेरो छोरी। हाई भन्नु नानी।
हेर न
अँ देखिस् मेरो छोरी कस्तो यो छ। नमस्ते गर्दै सबलाई।
हाई गरिदेऊ तिमी, हाई गरिदेऊ,
अँ नमस्ते।
एसीलाई पनि देखाइदियो न कस्तो राम्रो
हाई गरिदेऊ यसरी।
यता कति यहाँ चाहिँ येसी। हामी चाहिँ आज गेट टुगेदर हो।
ऊ गर त नमस्ते।
अँ गर्दैछ।
भिडियो गरिरहेको छु होइन अन्त।
आज चाहिँ हाम्रो गेट टुगेदर हो।
रिग्देन यस भन्दै, दोर्जे पनि यस भन्दै, रबिना
दिदी बहिनीहरू तिनजना दिदी बहिनी मात्रै नानीहरूसँगै आएको आज चाहिँ हो। नानीहरूलाई पनि यसो घुमाउनु पऱ्यो भनेर हामी चाहिँ कहाँ आएको छु भन्दा चाहिँ नि यो चाहिँ हो निर्पानिया फार्मस्टे। यो चाहिँ मगरटोला जबडादेखि भित्र मगरटोला लास्ट एन्डमा छ हो। अन्त यहीँ I love Nirpani farmstay. यहाँ चाहिँ यस्तो छ। अब हामी भित्र जान्छु है। यो माथि टुङ जस्तो टुङ खाले पनि छ। लु जाउँ जाउँ। यहाँ चाहिँ फोटो खिच्ने दामी बनाएको रहेछ है।
मेरो छोरालाई खिचिदिन्छु ल।
ला बोल्नु थालेछ त यसी।
अँ
लु मेरो छोरी यहाँ हो। अब चाहिँ हामी यस्तो क्याबिनतिर बस्नुपर्छ होला। नमस्ते दादा। यहाँ चाहिँ हाम्रो दादाको हो निर्पान्या फार्म। ओइ भाइ दा नजा, यता आइज।
नगर नि यता तान्ने हो है, अलिक तान्ने हो।
यहाँ खेल्नेहरू पनि छ नि त नानीहरूलाई हो। यहाँ पिङ छ ऊ।
के बनाउँछ भन्दै थियो नि अपग्रेडहरू है।
अँ अझै के के बनाउ यहाँ। यो पनि त पिङ होइन न, हाटवाला।
अँ
ऊ यहाँ भित्र बनाउँदै रहेछ ऊ।
चढ्ने आइज आइज, दुई बहिनी राखिदिउँ न।
उयो चाहिँ उयो के भन्छ बस्ने नाइट स्टे।
ल्याऊ आऊ ताक्सबी आऊ।
लड्छ होला ताक्सबी त।
के त वा चाहियो अरे।
यसरी कुद्छ नि त नानीहरू, त्यही कारण यहीँ छोडिदिएको ठिक क्या।
दोर्जे एकछिन उत्रेर खेलाइदिइहाल।
ओइ कतापट्टि बस्ने हामी? यहाँ बसौँ ल।
भान्टा भुन्टीहरूसँग लड्न अहिले कुदेर कुदेर।
ठिकै छ है यहीँ। लु आइज, बहिनीलाई पनि राख। हामी चाहिँ यहाँ बस्छौँ है। मेरो छोरी पनि खेल्ने? के खेल्ने? लु हिँड हिँड, गो गो there go गो.
ऊ पिङै खेल्ने अरे। दिदी बहिनी आँट्छ त बसेको न।
हिँड न त, म लान्छु। नो भन्दैछ तपाईँको छोरी त्यहाँ।
दोर्जे एकछिन छोडिदिइहाल। दुइटा बहिनीहरू खेल्छ छोड्दै। ल
लु दर्जे छोड्दे एकछिन।
ल
लु यिनीहरूलाई पो मजा भयो त।
ओइ आस्तेले छोड, आस्तेले।
रिग्देन ठुलो हो नि, एक वर्षले उत्रो उत्रो देख्छ त फेरि।
यहाँ चाहिँ नानीहरू पिङ खेल्नु पनि थाल्यो है। यहाँ
यिनीहरू दुईजना चाहिँ नोभेम्बर 6 महिनाकोले फरक।
6 मन्थको ग्याप।
6 मन्थको, उनीहरू दुईजना एक वर्षको। अब मेन्यु पनि आयो हो। यहाँ चाहिँ यही फाइदा भयो हामीलाई, उभि उभि अर्डर गर्यो होइन नानी हेर्दै।
हौ नानीहरू यसरी भुल्यो।
अँ मैले चाहिँ उयसमा जाउँ भनेको थिएँ नि त है।
भोलि लाउनु दे ल मलाई। चुट्टेर यता चेन हेर्नु अर्को पनि छ त।
ओए मैले कहाँ पो जाउँ भनेको थिएँ, निर्पानिया नुकमा कि पिज्जा खानु। फेरि यिनीहरूले भने यहीँ नानीहरूलाई यस्तो यहाँ राम्रो हुन्छ।
त्यो म त पुकीलाई नानीहरू माग्यो भन्दै थिएन, मेरो चेन चुट्टेर ल्याइन।
के दुइटा नानीको आमा पनि बच्चै छ हौ।
चेन चुट्यो मेरो। दिलको बच्चा हे जी।
दुइटा नानीको आमा भन्छ हो, यस्तो छ हेर्न छोरी त्यहाँ हेर्न।
ऊ छोरी आऊ तास्मिका आमेन आमेनको काखमा आऊ।
जाने आमिनको काखमा जाने जाने
यसलाई निन्द्रा लाग्दैछ क्या हो?
कुन त
भाँचेन, भाँचेन नि दादाकै हो।
भच्याउँछ होला हौ। आइज रबिना, हामी अर्डर गर्दै गरौँ।
आफ्नै दाजु हो।
हाम्रो चाहिँ दादाकै हो नि त कि रेस्टुरेन्ट, अनि उसलाई मजा आइरहेको छ। छोराहरू चाहिँ यस्तो हुन्छ नि त। पर्खी अरे दर्जे दादा भन्नुपर्छ। कहाँ जाने नानी तिमी? कुन खेल्ने? ऊ एक्लै भयो,
उहाँ कराउँदैछ
छोड्दै ऊ जाँदैछ दर्जे। नानी लाग्छ। के थाहा त यत्रो नानी आउँछ भनेर यहाँको होला है।
साइकल पनि कुदाउँदा
हाम्रो चाहिँ यहाँ कफीहरू आयो।
यो ब्लू
ब्लू लगाउने दुईजनाको, यो चाहिँ यिनीहरूलाई उयो आधी आधी दिनुपर्छ।
ल उयो न अप्ताले
यो रिग्दैन अरे लु।
होइन, यसले पनि यही खान्थ्यो होला उसले,
यसी र यो आधी आधी गर्ने।
मिल्कको होला।
अँ मिल्क होइन हौ, पाइनएप्पलहरू उयोहरू।
पाइनएप्पल जुस मिक्स हो।
ल अब खाऊँ ल।
आधा आधा आधा
त्यहाँदेखि हेर्नुहोस् है, यसको नाम चाहिँ मलाई थाहा भएन, यो चाहिँ ब्लू लगुन हो।
के अरे नानी यसको?
टेस्ट गरेर दोर्जे।
ब्लू लगन र उयो आयो भन्न कफी।
पत्ला छ, मेरो त मोटो छ। लुचेस
ल हामी तिनजना कफी चाहिँ यहाँ
ए
ल
सेकेन्ड अर्डर पनि आइपुग्यो हाम्रो यहाँ। के भन्छ यो फ्रेन्च फ्राई नानीहरूले खाँदैछ खुसी भएर।
दाजुभाइले
यहाँ हाम्रो छोरीले पनि खाँदैछ।
माचिसको तिली मोटो भएको, माचिसको तिली मोटो भएको।
यम्मी अरे। ताक्सबिला चाहिँ बिचमै टोइलेट आयो,
ओ यहाँ चाहिँ तासबिला भन्छ लु,
ताक्सबिला चाहिँ बिचमै टोइलेट आएर ऊ यहाँ चाहिँ ठुलो नानीले खाँदैछ। ओ हिँड्दा पनि बनाउँदैछ हौ।
अघि चाहिँ मेरो छोरीले हग्दै थियो यहाँ होइन, टोइलेट गर्यो हो। अहिले चाहिँ मदिलानाको पालो अब पालै पिलो
निर्पानी फार्म, यो निर्पानी फार्म यस्तो के हो नानीहरू टट्टी मात्रै आउँछ त।
बेसी खाएर होला।
खाएर कुदेर होला, ओपन स्पेस छ हो, अनि कुद्यो टोइलेट गर्यो।
अर्डर पनि आइसक्यो ललिपप है, यहाँ खाइरहेछ हाम्रो बहिनीहरूले।
हाँ के गर्छस्?
नु यहाँ दाजुले बहिनी बोकेको अरे। लड्छ है भाइ,
के खुट्टा
बानी छ यसलाई।
घोच्यो। बिल दिइहाल त म्याडमलाई।
लु हाम्रो म्याडमलाई बिल तिर्नुहोस्।
ए 1700 त भएछ नि।
अन्ली
म त सोचेको थिएँ 5000 भनेर, ठिकै रहेछ।
आमा अन्ली 1700।
रिजनेबल प्राइस है, मिठो खानाहरू पनि सबै दामी दामी थियो है।
मिठो, तर खाना चाहिँ दामी दामी थियो। उयो झन् दामी थियो है, के पो भन्दै थियो तपाईँले त्यो ललिपप है,
दामी थियो फ्लेभर।
सेजवान ललिपप है, त्यो दामी थियो। सब कुछ राम्रो थियो, तर उयो पुरा सस्तो पनि रहेछ, मोमो 80 रुपियाँ मात्रै रहेछ।
रिभ्यू they न राम्रोसँगले हौ मन्जुली।
भनिदिनु त लु खाना कस्तो लाग्यो?
एकदम बेस्ट, दामी लाग्यो।
ए त
दामी लाग्यो, तपाईँहरू पनि आउनु खानु।
दामी छ है, दामी छ है खाना चाहिँ हो। अन्त उयो पनि सस्तो एकदम प्राइस। मेरो छोरीले त मलाई खाना चाहिँ एकदम दामी।
शीतल अहिले चाहिँ मजा भयो।
हामीले चाहिँ खाना खाएर आएको थियो, त्यही भएर अलिक कम्ती कम्ती नै खाएँ है। तर पनि म त कति सोचेको थिएँ नि त, 2500हरू चाहिँ हुन्छ होला सोच्दै थिएँ। हामीले पिज्जाहरू खाएको भए 2500 त हुन्थ्यो, एउटाकै 400-500 लिन्छ नि त। ठिकै छ है, हामी यहाँ आयौँ है। मेरो नानी चाहिँ सुते पनि। अन्त अब बिल दिन्छ कसले?
सोनु तामाङले
बिल दिन्छ कसले? मेरो घाँटी ख्यापै भइसक्यो अब।
है,
अब अहिले भन्छु म तपाईँहरूलाई कसले बिल दिन्छ भनेर। अब यत्रो ठुलो म त कान्छी परेँ हो, दुईजनाभन्दा कान्छी म हो, मलाई अलिक छोडिदिन्छ कि भनेको। हेरौँ के गर्छ यिनीहरूले। बिल त यहीँ छोडेर गयोस् दुईजनाले। मान्छेलाई न यहाँ चाहिँ घोडा पनि छ है।
तैँले म देखाइदिन्छु।
घोडाको सवारी है।
ल त
नानी अगाडि न
हाम्रो फार्म स्टेमा चाहिँ यहाँ हर्स पनि छ, हर्स राइड
यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू
हर्स राइडर फेरि।
खाँदैछ नि हाम्रो दादा है।
सिक्दैछु म पनि, यसलाई पनि सिकाउँदैछु।
हजुर, यस्तै चढ्ने आसिङसँग अगाडि राख्ने दादाहरूलाई कि डर हुन्छ? ए डर हुन्छ नानी ल।
यसले कोही बेला बदमास गर्छ कि
यहाँ चाहिँ हाम्रो नानीहरू खेलिरहेछ अहिले पनि।
तर जग्गा खुल्ला दामी, खानापिना पनि एकदम दामी लाग्यो।
नानीहरूलाई पनि पुरा राम्रो है यहाँ आयो भने चाहिँ।
नानीहरूलाई पनि राम्रो।
नानीको आमाहरू चाहिँ आउँदा हुने रहेछ हौ। नानीको आमाहरू चाहिँ आएर मजाले खानु पाउने रहेछ।
अन्त
के चाहिँ ठिक लाग्यो है?
खानाहरू पनि एकदम दामी।
अझले राम्रो भन
सबै कुरो राम्रो हौ।
ल। हिँड हिँड भाइ हिँड।
रिजनेबल प्राइस पनि है बाहिर।
अरू जग्गा भएको कहाँ अन्त कराउँदै ठिक हुन्थ्यो अन्त आमामामा नानीहरू है।
अन्त नानीहरूलाई हेर्दा यहाँ त डर पनि भएन नि त।
यहाँ चाहिँ अब यो भित्रै खेलिरहन्छ नि त नानीहरू।
आमा आमा आमा, उयो के भन्छ, उयो के भन्छ, ठेल्नु न।
के हेर्नु?
यसको त्यो बस्ने उयो नि सही हो, तर कोही बेला यसलाई डोज कम्ती भएछ अन्त
ठेल्नु न झुला मलाई। ठेल्नु न।
सुने सुने
उपद्रो गर्छ के। अगाडिबाट आउनु भन्नु, अगाडि यता अगाडि, अगाडिबाट, अगाडिबाट। कोही बेला बदमास गर्छ यिनीहरू के।
मान्छेलाई पनि छोरी हुर्किसक्यो है।
लु पुकुलीको भ्लग, पुकुलीलाई के भन्छ हस्तान्तरण के के नेपालीबाट,
के हो हस्तान्तरण भनेको चाहिँ?
नेपाली बोलेको हौ प्योर
प्योर नेपाली हामीलाई आउँदैन है, हामी ठाडै भाषा बोल्छ। मेरो छोरी सुत्यो अब।
बोल्छ, आउँछ, खान्छ, लान्छ, दिन्छ,
अँ दिन्छ, के गर्छस्, कहाँ जाने, कहाँ जानुभएको भन्छ नि कतिले त है।
आउनुहोस् जानुहोस् नि।
आउनुहोस् न, जानुहोस् न, कसलाई खोज्नु भएको, कसलाई खोजेको छैन त।
हजुर पनि कस्तो हामीलाई क्या पहिला बोलाउन हजार कति हजार।
ए अहिले पनि क्या मान्छेहरू आउँछ नि घरमा, यस्तो हुन्छ मलाई, हजुर कसलाई खोजेको हो भनिदिन्छु सिधै हो। अनि चाहिँ याद आउँछ कि फेरि हजुर हुनु न त भनिदिन्छु। र ढुक्क छ छोरा छ, सासू हुनु पाइस्।
तँ चाहिँ सासु हुँदैन, ज्वाइँको सासु हुँदैन।
साला ज्वाइँ भनेको अलग्गै हुन्छ नि त हौ। अब त्यो बुहारीको धनी र ज्वाइँको धनी कहाँ मिल्छ त हौ। ज्वाइँ भनेको इज्जत दिएर मजाले पोलाइटली मेरो छोरीलाई केही नगरोस् है भन्दै बोल्नुपर्छ। बुहारी भनेको बुहारी यो लु यो गर त त्यो गर त भन्नु सुहाउँछ।
बुहारीलाई त अब चिप्ले हानेर मायाले राख्नु पर्यो नि, नभए त फेरि।
अँ सासूलाई आउट है, छोरा इन सासू आउट पार्थ्यो होला नि।
तर बुहारी
मेरो छोरा छैन है, मेरो छोरा छैन, कुनै है हुँदैन।
हुन्छ होला नि त फ्युचरमा, अझै हुनु बाँकी छ, पिक्चर अभी बाँकी है।
नै है भाइ, खेला खेला खतम।
भर्खर त एउटा पिक्चर हुआ है।
उयो लुगा दियो मेरो नानीको यहाँ, अब यसरी हाल्नु पऱ्यो नि, के गर्नु।
के हो यो पहेँलो पहेँलो, अघिकोहरू त होइन होला नि।
त्यो उयो फ्रेन्च फ्राई यो मन्जुलाको छोरीको।
हेर नानी गाउँमा भए चाहिँ यसरी पोको पत्ते रोई आम्मा।
के गर्नु अब यस्तै रहेछ है।
तर यहाँ चाहिँ एकदम मजा आउँदैछ। फोन आउँदैछ, चढ चढ लु छिटो।
चढ्दैन अरे मेरो छोरी, डरायो।
ल चल यता चल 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 चल।
हेर ऊ घोडा कुद्यो अब ऊ डराउँदैछ मन्जुलामा।
घोडाको नाम चाहिँ हो स्विटी।
देखि फर गरेको चाहिँ हान्छु नि भनेको।
यसले मलाई झार्नु आँटेको हो।
ओ फर गरेको चाहिँ हान्छु नि साइड भनेको।
ओए तेरो छोराले दामी गोर गर्दैछ।
अँ
घोडाले त्यो गरेको अरे दामी गोर।
कस्तो घोडाले कस्तो गर्यो अरे भाइ?
रिग्देन घोडाले के गर्यो? होइन दामी गोरु गर्यो अरे। हो
येसी
यहाँ खेल न नाना।
ओइ ओइ
बस्नु न दादा, यहाँ बस्नु,
यहाँ राख्नु मैला होला त्यो।
ल
यहाँ बस्नु, यहाँ हेर्नु।
दिन घर अब रुम।
त्यही बस्छ त ऊ पर्दैछ
त्यहीँ बस्दा पनि हुन्छ होला, उहाँ बस्दा पनि हुन्छ त। ऊ रिग्दैन नकर।
भागा भाग भाइ त सबैजना यहाँ त। घोडा स्विटीलाई के भयो? हामी यहाँ भागा भाग भइसक्यो। ओइ त्यस्तो नगर्न, कुनै आफ्नै दाजुको रेस्टुरेन्ट हो भन्दै हेर न।
त्यस्तो नगर न, झन् आत्तिन्छ नि त।
मामाको, ओइ मामाको घोडा भन्दै हो। खै
ओइ मामाको घोडा मेरो।
गयो त, कता गयो खै? गएछ गएछ छोरी खेल्ने बाहिर। यहाँ खेल्छौ खेल्छौ? मेरो छोरी चाहिँ भर्खर उठ्यो है। मलाई माया गरिदिनु त, मलाई माया गरिदिनु न। पिङ खेल्ने ए भाइ के भयो अरे? छोराले अन्त हेर चुटिनु आँट्यो भनिसक्यो।
ल छोरीले
छोरीले पनि चुटिनु आँट्यो भनिसक्यो।
म झुलाइदिउँ।
मेरो छोरी हेर त,
झुलाउँदैछ अरे। अँ
यहाँ छ मेरो नानाई माइली। माइलीको माथि के हुन्छ? साइली ए जेठी, जेठी जेठी माइली म कान्छी।
माइली साइली अँ
कहाँ हो मन्जिला पो जेठी त हौ।
म त जेठी भनिस् त अन्त।
त्यही त जेठी, तपाईँ साइली, यो माइली, म कान्छी।
ओ लाग्छ।
म कान्छी हो है। अनि मेरो कान्छी छोरी सबैभन्दा सानै हो पनि नि, कान्छी बहिनीको कान्छी छोरी नि। अँ भन्दैछ नि।
पुकुली खै नानी, पुकुली खै?
भरिमा जेठा चाहिँ
माइलीको, ए अँ माइलीको चाहिँ छोरा ठुलो सबभन्दा। मन्जुला हेर्नु त्यहाँ दुईवटा सेना मेना।
जेठमा जन्मेको, जेठ 1 गते छ नि त, जेठ 1 गते।
ओए यहाँ हेर्न दुईजना झुन्डेको, हामी यस्तै हुन्छ होला अलिक दिनमा। नानी अँ हाई के भन्नुपर्छ?
गाइस भन्छ।
उसको पनि ढिलो बोली फुट्यो नि।
नहल्ला रिग्देन, रिग्देन, नहल्ला नहल्ला
के हो नि हौ तिमी? 2 साल 3 महिना भयो।
निम्जिन त 11 महिनादेखि पट्ट बोल्नु थालेको।
नहल्ला।
ए तर हिँडाइ ढिलो।
ए यो छिटो हिँड्ने हो, त्यस्तो हुन्छ अरे नि त छिटो।
अँ अँ त्यही त, हाम्रो छिटो हिँड्यो नि त हाम्रोहरू। तर लु यहाँको नाइट भ्यू चाहिँ यस्तो हुँदो रहेछ है।
ठिकै।
नाइट भन्दा पनि अहिले इभिनिङ हो, इभिनिङमा चाहिँ अलिकति यस्तो हुन्छ है।
अझै पुरै लाइट बलेको छैन।
अँध्यारो भएको बेलामा चाहिँ है।
उयो लाइटहरू सबै बल्छ होला।
अँ उयो पछि ऊ
उयो नि त
नानीहरूले चाहिँ यस्तो बुझाकी कुरा गर्दैछ क्या।
मेरो फोन तेरो भिडियो।
हाम्रो चाहिँ टोटल बिल भएको छ 2040 रुपिस है। त्यही नि कति के के खाएर पनि यति मात्रै भयो है।
तर रिजनेबल प्राइस ठिकै हो नि।
अँ चिकन मोमो, ओए चिकन मोमो 80 रुपिस हो, ठिकै होइन भन्दा चिकन मोमो 80 रुपिस, चिकन ललिपप 120 मात्रै रहेछ।
के के चाहिँ खायौँ नानीहरू पनि मजाले खाएर पनि खेल्नु।
त्यत्रो चारवटा कतिवटा पिस थियो? पाँचवटा है, पाँचवटा थियो।
चार पाँचवटा थियो।
अन्त कफी पनि 40 रुपिस है। अन्त एकदम रिजनेबल छ।
पानी आयो
म पहिले पनि आएको थिएँ यहाँ हो, नानाहरू चाहिँ आएको थिएन।
अन्त यहाँ आएको।
फर्स्टै आएको है तपाईँ? तँ पनि फर्स्ट आएको है?
नाइटमा आउनु झन् राम्रो रहेछ।
अँ ओइ त फर्स्ट आएको है?
अँ, म चाहिँ फर्स्ट हो।
यिनीहरू दुईजना फर्स्ट हो कि। म पहिले फर्स्ट खोल्दाखेरि आएको थिएँ। नानीहरूलाई पनि एकदम दामी क्या यहाँ खेल्नु चाहिँ। पेन बोक्नु न नानीको के उहाँ न ओए लु छिटो माग्नु, मलाई ढिलो हुन्छ।
होइन, प्लास्टिकमा ल।
अन्त मेरो नानाहरूले चाहिँ भन्दैछ बिल जति आएको छ हो, नानाले चाहिँ 50% दिन्छ अरे नि, 50%को हामी आधी आधी है,
छिजो।
अँ
टोटोको पनि आधी आधी अरे। के साह्रो बुझाकी नानाहरू मेरो त मुनि त, तँ पनि त बुझाकी भएछ,
पुरा बुझाकी भएर आएछ हाम्रो ठुलो ठुलो नानी, पुरा बुझाकी भएर आएछ योपालि।
पुरा बुझाकी भएर आएछ हो। हामी पनि कुनै दिन खिलाउँला है। सो गाइस यहाँनिर चाहिँ नि होमस्टे हो नि त यो चाहिँ होइन। अन्त यहाँनिर चाहिँ रुमहरू छ है। यो साइडमा चाहिँ यहाँनिर चाहिँ डबल उयो छ अरे, माथि र तल दुई तले भन्छ नि त्यस्तो टाइपको छ। अनि यहाँ पनि बनाउँदै रहेछ हो। यसरी चाहिँ ओपन फिल्ड छ। नतान न नतान, ऊ हेर न तिमी चाहिँ के लिएको थिएस्?
नानीहरूले मिठाई।
ए त्यो एउटा कुरकुरे र एउटा उयो।
कहाँ हुँदैन के भएको? ए कहाँ त्यस्तो दोकानमा दादा त्यस्तो चल्दैन।
होइन होइन, राउन्ड फिगरमा अघि मिलाइसकेको त भइहाल्छ।
ल यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ हो।
अघि मैले उयो गर्दै थिएँ कि। सोचेको छु।
हाम्रो चाहिँ आफ्नै दादा पर्नुहुन्छ है दादा।
हजुर, मेरो बहिनी।
मेरो मामा नै।
हामी बहिनी, यिनीहरूको मामा।
लानु ल, लानु हुँदैन अरे दादाले, राख्नु ल त्यसो भए।
भइहाल्छ भइहाल्छ।
राख
अघि राउन्ड फिगरमा गरेँ भनेको थिएँ कि, अनि फेरि बहिनीले
आफ्नो मान्छेकोमा आयो भने यस्तै फाइदा हुन्छ है। हो त,
त्यही त। बाई बाई।
घाटा त हुँदैन नि दादा।
हुँदैन हुँदैन, बाई भान्जी बाई।
ए दादाहरूको चाहिँ यहाँ किचन छ हो, एकदम क्लिन छ है।
खोइ भान्जीले बाई बाई गर्दैन त।
यहाँ खाना बनाउनुहुन्छ ओपन।
बाई।
यहाँ हाम्रो दादा चाहिँ सेफ हुनुहुन्छ। यहाँ त हेरिदिनुहोस् न त।
कस्तो मिठो बनायो नि तर।
तर दामी थियो, सबै मिठो क्या।
अजयको हात सबले मन पराउँछ।
अँ सबै टेस्टी खाले नि।
कुरा दामी लाग्यो अरे भाइ।
अँ दामी छ है, दामी। सेफ चाहिँ एकदम एकुरेट पाएको रहेछ हो।
सबै आउनु होला है।
अँ हामी खोलेर लानुपर्छ होला है सेफलाई। दामी लाग्यो तर। नानी आऊ जाउँ हामी अब, टोटो आउनु आयो त।
कि त यसको छोरीको भात खानमा आउँदा आमा र आपा पनि पस्ने भनेको थियो। कहाँ उहाँ हो च्याङ्गा गइरहेको छु म, यहाँ आउने घुम्ने भनेर।
अँ च्याङ आएको थियो नि त।
अब यता सानो कान्छी भन्दैन हाम्रो आमाले।
सानो कान्छी
अन्त अँ
ए अँ भाउजू त्यताको हो नि त है। अँ अँ अँ
भाउजूको चाहिँ दिदीको होइन सासू जो हुनुहुन्छ नि,
दिदी चाहिँ हाम्रो बुहारी हो नि त,
हजुर।
अनि उसको चाहिँ बहिनीको चाहिँ बुहारी हो।
दिदी बहिनी
अनि त्यसले गर्दाखेरि चाहिँ उतापट्टि भएर
आफ्नै पर्छ नि त। अँ सुनेको थिएँ मैले पहिले।
उताको पनि हो।
अब अरू दिन आउनु भन्नु नि होइन।
यताबाट पनि पऱ्यो, उताबाट पनि पऱ्यो।
ल हुन्छ त, जान्छु ल।
यो छाता किनेको होइन नि।
दामी लाग्यो होइन। लु हाम्रो नानीहरू चाहिँ कता? ओइ मेरो ब्याग ए they. लु हुन्छ दादा, बाई बाई दा, बाई बाई दादा, दामी लाग्यो है। आऊ नानी, नानी आऊ जाने।
नानीहरूले चाहिँ
नानीहरूले झिझो त गरेन होला नि।
ए होइन, त्यस्तो मेरो पनि थिएन, हो कारणले गर्दा त्यस्तै
के बाबा ए
उसले के हेर्दैछ त्यहाँ?
टुङ्गर टुङ्गर जुस हेरेको होला।
अब यी न चिसो पुरा सर्दी लागेको छ। आउनु आउनु जाउँ। ऊ टोटो आयो, टोटो।
टोटो आयो अरे अब घर।
बाई गरिदिनु सबलाई, बाई गरिदिनु।
है दोर्जे बदमास त दोर्जे र
बाई बाई।
ए उयो जुस ए होस् नदिनु, उयो चिसो लाग्छ।
रिग्देन पो गरेको।
अँ
आमामामामा, दुईजना त
बाई गरिदिनु नि त, अनि दिनुहुन्छ अरे सबलाई बाई गरिदिनुहोस् त। ऊ बाई गर्दैछ, बाई गरिदिनु। खै गरेको? अँ अँ, त्यही देखाउँदैछ उसले। लु जाउँ जाउँ जाउँ।
ओइ, यत्रो नानीहरू चाहिँ बदमास हुँदो रहेछ है।
यत्रो झन् है।
अँ, बरु यत्रै ठिक रहेछ।
ठेट उयो 7-8 महिनासम्मको। हाम्रो चाहिँ टोटो अघि आइसकेको छ यहाँ दादा हो। लु नानी, ऊ बस। ऊ जाउँ ल हामी अब च्याङ्गा।
घोडाले नि यस्तो गर्दै कि ओइ, भिडियो बनाउनु पर्छ छ्या भने। भिडियो गर्नु पर्छ नि, छ्या भएन।
के के भन्छ? बाई एसी, बाई बाई दर्जे, मजाले जा ल।
ल छोरी।
ऊ
ल उयो न आउनु खोजेको। ए लुगाहरू सबै गर्ने। हगेको धोएर ल्याउँछस्?
म
ओइ, हगेको लुगा धोएर ल्याइदिन्छस्?
के के छ हौ?
त्यति होला हौ।
यो कसको
हो त, स्वेटर पनि ल्याइदिएको थियो, जाडो हुन्छ होला।
छैन अरू त।
ओइ, बर्थडे सोनी।
बिचमा स्वेटर
ल बर्थडे 22 21 तारिक होइन?
मार्च।
ल
बर्थडे बोला आँसुहरूलाई।
आउनु।
जाने।
कहिले?
कहिले एकजनालाई बोलाएन त दोर्जेले।
तिमी चाहिँ कहाँ जाने हौ? मसँग नजाने?
आमा, कहिले बर्थडे हो?
Bye bye.
21 March.
By. जाउँ दादा।
आमा कति? आमा।
नभन्नु दादा। अँ लु बाई बाई। खै रिग्देन, खै रिग्देन? ओइ भाइ खै? ए बाई।
बाई, राम्रोसँग जा।
सो गाइस, हामी चाहिँ घर आइपुगेँ हो। मम्मीले चाहिँ यहाँ मसला कुट्नु हुँदैछ हो।
मसला
यो कतिवटा मसला मिक्स गर्नुभएको छ?
थुप्रो छ नि, 12 मसला र पाँचफोरन, जिरा, धनियाँ।
पाँच फोरन है,
यो चाहिँ धोएर सुकाएर अन्त हल्का भुटेर चाहिँ पिसिराख्यो, ढुक्कै हुन्छ नि त।
भुटेर कस्तो मिठो गन्ध आउँछ यसको। यहाँ आधी मम्मीले चाहिँ यसरी उयो गर्नुहुन्छ नि त, सकिरहेको थियो हो।
यो चाहिँ जिरा र धनियाँ, त्यो चाहिँ पाँचफोरन। यहाँ चाहिँ यता यहाँ सोप छ है, सोप अलिअलि, सोप र अलिअलि उयो के मरिच,
सब्जीमा पनि मिठो हुन्छ यो चाहिँ है। यो पनि हाल्ने मरिच, सुप मरिच। यसरी चाहिँ मम्मीले जहिले बनाउनु सक्यो कि बनाइहाल्नु हुन्छ हो। फेरि हातले नै पिनेर मिक्सीमा पनि पिन्नु सक्छ कि, तर मिठो हुँदैन अरे नि त है।
ढुक्क हुन्छ नि त, मिठो हुँदैन, टेस्टै जाइहाल्छ नि, गन्धै जान्छ नि।
सिलौटोमा पिनेको जस्तो हुँदैन।
म चाहिँ यस्तो क्या त पिसिराख्छु होइन, 1 महिना 15 दिन होइन, फिक्स हुन्छ, सजिलो हुन्छ नि त अब मासुहरू पकाउँदा त्यो पिसिराखेको नि।
फिक्स है। जिरा हालेर अल्छी लाग्यो भने है, लसुन अदुवा कुचाइ यो माथिबाट हाल्यो, कस्तो मिठो हुन्छ टेस्ट यसको चाहिँ हो।
बस भयो त। कुखुराको झोलमा दामी।
कुखुराको झोलमा पनि। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु है। अझ
अहिले त मेरो जेठी बुहारीले पनि यस्तै बनाउनु बनाएर राख्नु थालेछ हो।
प्रविता भाउजूले है बनाउँछ त।
मम्मी कसरी बनाउनु पर्छ यस्तो है, मैले सिकाइदिएको थिएँ कि उसलाई पुरा मन पराउँछ नि त यस्तो मसला।
अब म चाहिँ भोलि पर्सि सिक्छु ल।
अन्त पानी घटा क्या अरूले, आन्टी तपाईँले के मसला हालेर बनायो, यस्तो यस्तो गर्नुपर्छ नि, अब बुहारीलाई म त्यसै भन्छु भन्दै थियो अरुणले नि हो पहिल्यै। तर अहिले त उसले बिर्स्यो होला होइन।
अब म चाहिँ अलिक बादमा सिक्नु पऱ्यो।
सुँगुरको मासुमा पनि टेस्टी हुन्छ, भैँसीमा पनि, आलुहरू भुजियातिर लाउनु दामी हुन्छ।
सब्जीमा पनि मिठो हुँदो रहेछ हौ नि। मिठो हुन्छ। सो म चाहिँ आएर यहाँ चिया खाँदैछु हो। यहाँ चाहिँ यति बेसी पानी परेछ हो।
उँधो पऱ्यो
यहाँ त हेर्नु, ए छ्याप्पै भएछ होइन। हामी गएको जग्गामा चाहिँ एउटा पानी नपरेको, फेरि एउटा पनि परेन।
टाढो, अब 5-6 घन्टाको बाटो भयो भने त अरू भएन उति त।
उहीँ आधी घन्टा हौ। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु है। बाई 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 भनिदिनु मम्मी, घुमेर आयो बुहारी भनिदिनु।
बाई। मेरो कान्छी बुहारी नातिनी घुमेर आयो दिदी बहिनीसँग भेटघाट भएर राम्रो भएर बाई।
भेटघाट भएर है। नानी बाई गरिदिनु न त यहाँ। अनि म नि मिठी दिन्छु।